चित्रलाई बसालिदिनु भने इङ्ग्लिस नि
Government of Nepal Teacher Service Commission Teacher License Curriculum for Lower
के हो त चित्र sir भनेर यिनीहरू अरे बाबा।
होइन, परीक्षा किन होइन भने चित्रतिर यता बसालिदिने भन्ने, अनि यिनीहरू मायाले अनि त्यो अब पारसले बसालिदिने भन्ने
Secondary Teacher 2075, Section B English Introduction. This curriculum had been developed in order to the test competence required for the
दुईटा
भने मैले सुनिनँ।
potential English language
तिमी जब
मलाई त भने फेरि अरूलाई अब अरूलाई थाहा पाउँदैन, मलाई खुद भनेको छ एक दुईचोटि
teachers for grade 6 to 8. The content arts cover knowledge and the skill of English language as well as ability to use
कि होइन ल भने अलिकति म ठ्याक्कै बसालिदिए पनि हो नि,
पारसलाई गाडी बोलाइदेऊ त।
the various
बसालिदिएको फेरि
instruction strategy and
ए
बस्न तयार छ त अहिले पनि के बस्न तयार छैन।
modern technology, including ICT, in the field of the English language
होइन, ऊ परीक्षामा के नौ
अब यही हो, नहराउनु
teaching.
कक्षाको वार्षिक परीक्षा
फेरि यो फुटबल राख्नु केही पाइँदैन।
This paper carries
अब यही हो, यो लेख्न सिकाउनु भयो सरहरूले।
65 marks.
Symbol भने यही हो, 0 64 lakh 0 1000 943।
65 marks dash comprise to 40 objective questions is carrying 1 mark and 5 long questions
गोप्य रहेछ क्या आज बोलाउन।
कसलाई मेरो सरलाई फेरि
carry 5 marks as per specification grid.
लेखौँ ल जाने।
The content covered is the based on the required competence
ल निर्णय पछि लेख्नु पछि।
पाइरहन्छ कि यहाँ चाहिँ दिँदै नदिने यिनीहरू चाहिँ कोही अब 13 हप्ता खाने भनेर कति हप्ता खाए खानै खाएन, 2-3 हप्ता 4 हप्ता खाए कि 4-5 हप्ता, त्यहाँदेखि पानी पऱ्यो त्यसै गयो,
is the accordance with the teacher competency framework 2072 as well as the curriculum of the academic and professional qualification required as minimum for this level.
खै सरको यो कारोबार तालिममा पैसा म खाएको थिएँ।
यसरी तपाईँले पुस गरेर भिडियो चाहिँ हेर्नुहुनेछ।
यहाँ औषधि नै के हो र
मैले चाहिँ यसरी छोडिदिएको छु, तपाईँलाई
यहाँ पनि त्यो त औषधि त्यत्रो औषधि दिए होला।
छँदै छैन भन्ने कहिले क्या यिनीहरूले।
पुस गरेर हेर्नु होला अन्य कुरालाई।
होटलमा खाने
यस अब्जेक्टहरू चाहिँ रहेका छन्।
मैले 13 हप्तासम्म त लगभग 7-8 हप्तासम्म त मैले खुवाएको छु।
आँखा खाने नखाने।
आज खिमराज हमाल रिसाउँथ्यो, एक दिन पनि एक हप्ता पनि कुनै हप्ता छुटाउनु हुँदैन।
कन्टेन्ट नलेजमा तपाईँले यसरी
छुटाउनु हुँदैन त यहाँ झपरले किन गर्नु, म नआए नखाइदिने, म आए पनि मात्रै खुवाउने बिगार्छ भने
टेल नम्बर अब आफ्नो विद्यार्थी अवस्था हेरेर हेर्नु होला।
त्यो त सबैको गल्ती होला।
कस्तो अवस्था जस्तो मैले ल्याएको छु त्यस्तै दिने हो।
त्यही त अनि जस्तो दिनुभएको छ उस्तै हालिदिनु होला भने।
त्यही गरेको छु, कसैलाई थप्नै सक्नु
ओइ अरू सहभागिता गरे यो आज त ढलिवाला है।
सहभागिताको जोड्दै गएको छु क्या। दोस्रो त्रैमासिकमा हाजिर भए 7 नम्बर, पहिलोमा भए 3 नम्बर, 7 3 10 दुईटामा। यदि छैन भने त्यो 10 गयो।
त्यो पनि
त्यही हो सहभागिता भने त, प्रथम र दोस्रोलाई लिएको छु।
हो,
त्यही त हो त,
सहभागी नै त के अनुसार नम्बर दिने त?
आउँदैन।
त्यही भएर त बिग्रिएको छ हाम्रो स्कुल।
त्यही त, त्यही बिग्रिया त हो त।
त्यही त।
अनि नम्बर हालिदिन्छु भने अनि अनि गर्ने।
खुजु घरबाट पनि फोन गरी आओ फर्म भर्न आओ, फोन गरी सूचना निकाल्दैन, 15 दिन अगाडि आउने आओ, नआउने नआओ, पैसा पनि हाल्दिने स्कुलैले।
मूल्याङ्कन फर्म त्यो अर्को 2064 बनाएर त्यसैमा नाम हाल्दै तेरो नम्बरमा यति आएछ भने अनि जान्छ आयो।
सिस्टम चाहिँ नेपाल सरकारले बहुत बेकुम सिस्टम गरेर अब एकदम पागल मान्छेले निर्णय गरेर जस्तो लाग्छ मलाई चाहिँ।
गरे पनि अब मुद्दा हाल्नु हाल्ला, मुद्दा हालेपछि तेरो विषय यति हो
के हो र प्र्याक्टिकल
यो जुन सिस्टम छ प्र्याक्टिकल होइन, यो जुन पढाइ सिस्टम यिनीहरूले पास अङ्क दिने सिस्टम जो छ त, त्यो जति विषयमा पास गरे त्यही मार्क्स दिने गरे विद्यार्थी यताउता नगर्ने केही भन्दैन भन्ने त के काम भयो?
अब नम्बर विद्यालय अन्दाज नम्बर हाल्दाखेरि यिनी भोलि माथि लेख्नै सक्दैन।
कहाँ भनेको छ कसो नेपाल सरकारले भनेकै छैन, हामीहरूको बुझाइ गलत छ।
अब माथि हामीलाई पढाउन सकेनन् भन्ने कुरा हुन्छ। यिनीहरू माथि इङ्ग्लिस लेख्न आउँदैन, नेपाली लेख्न आउँदैन, तल कुसु कुसु पास अन्दाज पास गरिदिएपछि कहाँ हुन्छ? 25 त उल्लु बनाउन खोज्छ नि, उल्लु 25 त भोलि 3 दिन आउँछौँ अनि फेल भयो भने एक आदमी फेल भयो, मार्कसिट बनाउँछु अनि एक आदमी फेल भयो भने हाल्छ मुद्दा।
कोही मुद्दा हाल्न आउँदैन, हामी चाहिँ डराएर मात्रै हो, डराइकन मात्रै मोहचार मान्ने अनि चाहिँ कहाँ हुँदैन।
हो त, अनि डराइनु त हो त। अनि कोही भाले रक्सी खान आएको त भाले खान
कोही भाले रक्सी खाने, कोही मोहचार मान्ने हो।
त्यहीमा आएर त कोही गरे आउनु
मुद्दै लाग्दैन नि, विद्यार्थी फेल गराए मुद्दा पनि कहीँ लाग्ने हुन्छ, पास गरेर जहिले गराउँछ उही गराउँछ
हामी चाहिँ नै
होइन।
पास आइकि।
कोही स्कुलै नआएर पनि पास गरिहाल्छ,
निष्पक्ष गर्नु त केही कसैले केही अप्ठ्यारो आउँदैन।
त्यही त किन आउने स्कुलले बेकार
हो कि त? भाले रक्सी खाने पनि स्कुलै नआएर पनि पास गरिहाल्छ। अनि आउने भएन अनि
के छ?
हाम्रो हेल्थ
जाउँ ल होटल ल्याउला, कति खाने हो?
वटा पालिकातिर बन्द गयो क्या नै, यिनीहरूको सामान छोडिरहेको छ।
टेस्टमा
अब कोही बाहिर आयो भने अनि कति खाने?
कहाँ मिलाएन कहाँ यिनै कोही मिलाउने हो
एक महिना तलब जाने त हो आखिरी।
वटा पालिकादेखि गयो क्या, मैले त मोबाइल फाल्दैछु यार।
मासु भात खा जा भन्छ, अनि खा ढल्ल के चाहियो दुनियाँभरको नेपाली त काम हेला।
यहाँ छ।
जाउँ सर।
तल आऊ
तल सिधै नै तपाईँको।
तपाईँहरूको क्या
मलाई सिद्धाएर आउनुभयो भने मैले त
अनि उहाँ जानुभयो, म त आइदिनु भन्नुभएको थियो।
खेला गर्नुपर्ने हो।
वाइफाई चलाउने
छ काम गरेर
जाम त एकछिन पनि ढिला नगरिकन जाम।
कत्रो ठुलो काम कार्यक्रम छ र सक्यो।
एक नम्बर आयो नै।
अब चिया नास्ता के त
नै ऊ छ क्या, त्यो सुरु नै भएको छैन, कोही कतै कोही कतै।
सुरु नै भएको छैन। अनि अघि नै बोलाउन आयो त।
उहाँ आइदिनु भएछ, अनि फेरि सुरु हुने बेला कता सर आइदिनु भएछ।
म त सिद्ध्याएर आउनुभयो भन्नु लागेको थियो।
त्यही त, म पनि त्यही।
पाठ्यक्रममा उल्लेख भएको अनुसार किन यो फर्मेटै नगर्नु थियो होइन? यो फर्मेट नगरेर यो लिखित भइहाल्यो। यता ठ्याक्क ऊ पठाउनु मौसी होइन, मौसीमा सोध्ने भइदियो भने सजिलो हुन्थ्यो। अब यो पहिला अब यो पाठ्यक्रम अनुसार यो गर्न पठायो, गर्न पठाइसकेपछि हामीलाई ट्रेनिङ गराएका हुन् क्या, कसरी नगर्ला नि एउटा कुरा भयो। ट्रेनिङ गराए अनुसार अब हामी हेर्न आउँछौँ, यहाँ हेर्न आयो, यहाँ मिटिङ गरेका छौँ क्या।